कुँवर एकदम राम्रो बच्चा, फर्स्ट बच्चा, क्लासको फर्स्ट, सबै कुरामा एक्टिभ, धेरै नै ट्यालेन्ट। अस्ति किडन्याप भएको, अस्ति भनौँ न अपहरण गर्यो भनेर अस्ति थाहा पाएको, अनि हिजो थाहा पाएँ। हुनुपर्छ त्यो कानुनमा बनोस्, त्यस्तो कानुन बनोस्, जसले जस्तो गर्छ त्यही अनुसारको ट्रिट होस्।
यसै गरी हामीसँग हुनुहुन्छ प्रयास कुमारको स्कुलको मिसहरू हुनुहुन्छ, बेलमन्ट इन्टरनेसनल स्कुलको म्याडम मिसहरू यहाँ आउनुभएको छ। उहाँहरूले के भन्नुहुन्छ यो थोरै उहाँहरूलाई स्वागत। स्वागत छ।
हजुर धन्यवाद।
कस्तो खालको थियो बाबु चाहिँ त स्कुलमा चाहिँ?
प्रयास कुँवर एकदम राम्रो बच्चा, फर्स्ट बच्चा, क्लासको फर्स्ट, सबै कुरामा एक्टिभ, धेरै नै ट्यालेन्ट, एकदम डिसिप्लिनमा बस्ने, उसमा खोट लाउने कहीँ ठाउँै छैन।
पढाइमा पनि
एकदम अब फर्स्ट क्लासको फर्स्ट, यस 1 क्लास।
फर्स्टै थियो। कति क्लासमा पढ्नुहुन्थ्यो? 1 क्लास।
हजुर
यस्तो घटना भइसकेपछि कति समयपछि थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
हामीले पनि हिजो नै थाहा पाएको हो।
हिजो बेलुका नै
अस्ति किडन्याप भएको, अस्ति भनौँ न अपहरण गर्यो भनेर अस्ति थाहा पाएको, अनि हिजो थाहा पाएँ।
किडन्याप गरिसकेपछि चाहिँ फिरौती मागेको अलि अगाडि नै भन्ने खालको कुरा पनि
त्यस्तो हुँदै होइन। अब हामी आफै यहाँ स्वयं हामीले थाहा पाउने बित्तिकै हामी भेट्न आयौँ, त्यस्तो थाहै भएन।
खास चाहिँ यो के कारणले चाहिँ भएको होला तपाईँहरूलाई पनि अलिअलि जानकारी होला है?
अब हामीलाई त्यस्तो इस्यु छ जस्तो लाग्दैन यसो बुझ्दा पनि उहाँहरू, किनभने बच्चाको प्यारेन्ट्सबाट भनौँ न, हामी स्कुलमा भएको एक्टिभिटीबाट पनि थाहा हुन्छ। एकदम कहिले पनि कम्प्लेन आएन बच्चाको, उहाँ प्यारेन्ट्सहरूबाट पनि कहिले पनि कुनै दिन पनि एकदम इमान्दार, उहाँहरू पनि एकदम धेरै इमान्दार।
उहाँ इमान्दार,
अनि त्यस्तो केही नै छैन, हामीले त यस्तो होला सोचेको पनि थिएन। अब त्यो बारेमा चाहिँ भनौँ न त्यस्तो खास इस्यु छ जस्तो लाग्दैन।
अब यहाँनिर अब नेपालमा यस्तै कलिला बालबच्चाहरू हत्या हिंसा बलात्कार घटना घटिरहेछ है, यो हुनुमा चाहिँ केलाई दोषी देख्नुहुन्छ तपाईँहरूले चाहिँ?
फितलो कानुन, फितलो कानुन,
एक त फितलो सरकार, कानुन पनि त्यस्तै फितलो कानुन यस्तो बनोस् कि जसले जे जस्तो गर्छ, जसले जस्तो गर्छ त्यसलाई टिट फर ट्याट होस्।
टिट फर ट्याटको अवधारणा आओस् कि
अब नेपालमा त अब के भन्छ मृत्युदण्डको ऊ चाहिँ छैन।
त्यो छैन,
छैन छैन, त्यो हुनुपर्छ, त्यो कानुनमा बनोस्, त्यस्तो कानुन बनोस्, जसले जस्तो गर्छ त्यही अनुसारको ट्रिट होस्।
हुनुपर्छ। अब
यदि मृत्युदण्डको कानुन आयो भने र मृत्युदण्डमा चाहिँ अरू यो दोषी बाहेक अरू व्यक्ति पनि पर्ने भन्ने खालको कुरा नि
होइन, त्यो त छानबिन जानु पर्यो, प्रशासन बलियो हुनु पर्यो त्यो हुनको लागि मेरो विचारमा।
त्यो छानबिन पर्यो नि, डराउन बित्तिकै जो चाहिँ त्यस्ता हत्यारा छ त्यो चाहिँ डराओस् कि अर्कोचोटिदेखि त्यस्ता निर्दोष बच्चाहरूको किडन्याप अनि त्यस्तो ऊ चाहिँ हत्या गर्न नसकोस् के।
यस्तो
त्यस्तो भएपछि अब मेरो पनि ज्यान जान्छ भन्ने उसले डराओस् न।
एक्जाम्पल, त्यस्तो हुने एक्जाम्पल हुने कानुन बनोस् मेरो विचारमा।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा एकदमै दबाबपूर्ण रूपमा?
सरकारलाई चाहिँ हाम्रो यो सबै भएको नै हाम्रो सरकारको चाहिँ फितलो नियम कानुनले हो। नियम छैन यहाँ, मान्छेले जे गरे पनि हुने भएको छ, नत्र त्यो बच्चाको के दोष थियो र, होइन? त्यो कानुनमा मान्छे डराएको भए अवश्य पनि त्यो गर्दैन थियो। त्यही भएर अब सरकारले चाहिँ यस्ता जो कोही उहाँलाई त पर्यो होइन, अब आइन्दा त्यस्तो कसैलाई पनि नपरोस् र कडाभन्दा कडा नियम बनाओस् र त्यसलाई फाँसी दिने व्यवस्था गरोस् भन्ने चाहन्छु।
र यस्ता घटनाहरू नघटुन् भन्नुको लागि तपाईँले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ सम्पूर्ण अभिभावकहरूलाई होइन, अनि उहाँ पीडित हुनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ हाम्रो नेपालको कानुनको कारणले यस्तो भएको होइन, फितलो कानुनको कारणले र यस्ता प्रयास जस्ता धेरै बच्चाहरू अहिले चाहिँ अपहरण हुने, त्यस्तै गरेर मृत्युदण्डको सजाय पाउने ती निर्दोष बच्चाहरूले पाएका छन्। अब चाहिँ सरकारले चाहिँ यस्तो लाचारीपन चाहिँ देखाउनु भएन। अब कडाभन्दा कडा नियम होस् र अब आगामी दिनमा कुनै पनि आमा बाबु यसरी रोएर, यसरी बच्चाको काण्डमा यसरी रोएर निर्दोष बच्चाकोले चाहिँ यसरी ज्यान गुमाउन नपरोस्। कडाभन्दा कडा कानुन चाहिँ आओस् भन्ने चाहन्छु।
पक्कै पनि त्यसो भइरहँदा आफ्नै नजिकको व्यक्तिलाई पनि एकदमै विश्वास नसक्ने अवस्था पनि भयो होइन।
विश्वास गर्न भएन। अहिले चाहिँ यही नै अवस्था देखियो कि विश्वास कसलाई गर्ने भन्ने देखियो कि। अब उहाँले चाहिँ प्रयासको बाबाले आफ्नो भाइ सरह मानेर राख्नु भएकोले अहिले त्यस्तै गद्दार गर्यो, कसलाई विश्वास गर्ने?
त्यसको
हेर्नुहोस् त हाम्रो समाज।
लागि चाहिँ सम्पूर्ण अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ
सचेत
सचेत हुनु पर्यो।
हरेक क्षणमा चाहिँ आफ्नो निगरानीमा राख्नु पर्यो होइन, सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो, मुख्य सचेत हुनु पर्यो, कानुन पनि बलियो हुनु पर्यो, सचेत हुनु पर्यो। सबैतिरबाट यो आवाज आओस्, अबदेखि चाहिँ त्यस्ता बालबालिकाहरूको निर्मम हत्या चाहिँ नहोस्, नदोहोरियोस्।
हस्, तपाईँहरूलाई समय र जानकारीको लागि धन्यवाद।
हजुर, thank you.
धन्यवाद।
छौँ हामी सबै आमाहरू एउटै हौँ। बलात्कारीलाई र यो बच्चा अपहरणलाई चाहिँ फाँसी नै हुनुपर्छ, हाम्रो माग चाहिँ त्यही हो। हामी आमाहरूको चाहिँ माग त्यही हो।
फाँसीको कानुन अहिले नेपालमा नभइरहँदा चाहिँ त्यो अलिक असम्भव होला कि भन्ने खालको कुरा छ।
त्यो अब नियम छैन, त्यो बनाउनु पर्यो, त्यो सरकारले बनाउनु पर्यो।
बनाउनु पर्यो नि त। अब नभएको चिजहरूलाई बनाउनु
नभएदेखि अब फेरि पनि यत्तिकै बढेर जान्छ, अर्को अपराधी ठिक्क परिराखेको हुन्छ। एउटा अपराधीलाई लगेर उहाँ थुनेको छ, अर्को अपराधी त्यस्तै अपराधी छ, चिनिँदैन, कसैलाई चिनेर चिनिँदैन, अर्को ठिक्क परेको हुन्छ, भोलि अर्कोलाई गर्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ हामीको जति पनि माग छ, यहाँ सबैजना हामीको माग छ, फाँसी नै हुनुपर्छ।
6-7 वर्षपछि
यसमा चाहिँ दोषी एकजना मात्रै देखिएको छ अहिले चाहिँ होइन, अब अरू पनि होला कि नहोला त तपाईँहरूको के छ?
एकजना मात्रै देखेको छ अरे, त्यो केही जानकारी छैन, केही जानकारी छैन।
अनुसन्धान गर्नु पर्यो।
हामीले अनुसन्धान गर्नु पर्यो, सरकारले अनुसन्धान गर्नु पर्यो, प्रशासनले गर्नु पर्यो, तर फाँसी नै हुनु पर्यो। यसलाई चाहिँ हाम्रो चाहिँ माग त्यति नै हो।
एक्लै त कसरी गर्छ अब, अलिकति रिसिपी नभइकन अब नगर्थ्यो होला। अब अनुसन्धान चाहिँ गर्नुपर्छ जे होस्। अब अहिलेका बालबच्चा यस्तो भयो भने भोलि बिहान के गर्ने होइन? बालबच्चाहरूलाई अलिकति सुरक्षा चाहिँ दिनु पर्यो।
त्योसँग मिलेको मान्छे पत्ता लाग्नु पऱ्यो, त्यति मात्रै हो।
घरको मान्छेले त्यस्तो गर्यो।
अब त्योभन्दा पनि अब के छ के छ हामीलाई इस्यु थाहा भएन होइन।
एक्लै चाहिँ पक्कै पनि त्यसमा आँट आएन होला कि होइन? अब एक्लै चाहिँ आँट आएन होला, कोही पछाडि पनि हुनसक्छ कि विचार, र सरकारले चाहिँ त्यसमा चाहिँ अझै ध्यान दियोस्, ध्यान दियोस् अझै, र खोज तलास अझै बढी गरोस्।
सम्बन्धित निकायले ध्यान दियोस्, त्यति।
मेन जरासम्म चाहिँ पुग्नु पर्यो क्या, उसको के इस्युले गर्दाखेरि अब त्यसरी न अब त्यो बालबालिकाले त्यसरी लयो होइन। त्यस पछाडि अलिकति जे गरे हुने भन्ने कुरा चाहिँ अलिक गर्नु भएन होइन। अलिकति कानुन पनि हो तर खै त्यसलाई गरेको अलिकति त्यसलाई गर्नु पर्यो, कानुनमा पनि लागु गर्नु पर्यो।
खास कारण चाहिँ के के देखियो त? अब यस्तो हत्या गरियो होइन बच्चाको, खास कारण चाहिँ के देखियो? न
कारण थाहा नै भएको छैन, कारण थाहा भएको भए त यो कारण भनिन्थ्यो होला। अब इस्यु नै थाहा छैन, सानो कजले न केही पनि
पैसा पनि मागेको अवस्था त देखिएको छैन,
देखिया छैन।
छैन, कजै छैन।
अहिले चाहिँ सामान्य अवस्थामै बच्चाको चाहिँ हत्या गरेको देखिन्छ होइन,
एउटा रेसिपीको हिसाबले मात्रै एउटा हत्या गरेको हो कि भन्ने अनुमान लाउँछ।
हत्या गरेको देखिन्छ, त्यस्तो मात्रै अनुमान देखिएको छ अहिले होइन। हत्या गर्नुपर्ने कारण देखिएको छैन कि अहिले के कारणले हत्या गर्यो त, कुनै हुनु पर्यो नि कारण।
बच्चा पनि त्यत्तिकै राम्रो होइन, एकदमै मिजासिलो,
एकदम ट्यालेन्ट बच्चा, त्यति
अनुशासित विद्यार्थी, पढ्न सिपालु विद्यार्थी, ज्ञानी विद्यार्थी त्यस्तो थियो हाम्रो।
ट्यालेन्ट पनि, कसैलाई केही पनि नगर्ने खालको बच्चा।
हजुर,
केही पनि छैन, एकदम एक्टिभ बच्चा, एकदम ट्यालेन्ट बच्चा।
अहिलेसम्म केही पनि गरेन, अब हरेक कुरामा एक्टिभ चाहिँ थियो।
बच्चामाथि त इस्यु कुनै छँदै छैन होइन।
छैन बच्चा त